हामीले चाहिँ यहाँनिर
पो यस्तो हामी यार।
यहाँ हेर्नु त, यस्तो राम्रो राम्रो निगुरो। साथीहरू, यहाँ हेर्नु त, हाम्रो यहाँ ढक हेर्नु, आइडिया हेर्नु है साथी। मुद्दैन। बक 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 पाक। हजुर, फेरि हामी यो खानु मात्रै आएको होइन नि साथीहरू, यहाँ हेर्नु त, यी मान्नेको मान्नुहुन्न, त्यही पनि हामी जबरजस्ती भाउजू आएर अब यसरी बाहिर आएर खाँदा साँच्ची। हाई एभ्रिवान, सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू हेर्नुहोस् त, ड्रागन फ्रुटको अगाडि म यहाँ ड्रागन टिप्नको लागि रेडी भइसकेको छु। यो त सानो छ होइन। अनि साथीहरू हजुरहरूले भिडियो हेरेर भन्नुहुँदैछ होला, अनि आज सुन्ताले कहाँदेखि भ्लग स्टार्ट गर्दैछ, पछाडि मकैबारी पनि छ, ड्रागन फ्रुट ओहो भनेर भन्नुहुँदैछ होला। यी म चाहिँ ड्रागन फ्रुट टिप्नको लागि रेडी छु, तर पाकेको छैन रहेछ, भर्खर भर्खर रहेछ। हेर्नु न हौ साथीहरू, कस्तो मजाले यो ड्रागन फ्रुट चाहिँ अब मलाई धेरैजनाले रिकमेन्ड पनि गर्नुभएको छ ड्रागन फ्रुट छतमा रोप भनेर। अनि मलाई यो चाहिँ मलाई पनि अहिले चाहिँ अलिकति जाँगर चले जस्तो भइरहेछ है। यो म विचार गरेर रोप्न पर्यो। अलि ठुलो ठुलो त्यो उयसको बाल्टीहरू कहाँ पाउँछ हौ साथीहरू, बरु हजुरहरूलाई थाहा छ भने भनिदिनु न। यो ड्रागन फ्रुट रोप्ने ठुलो ठुलो ड्रमहरू हुन्छ नि, त्यस्तो कहाँ पाउँछ हजुरहरूलाई थाहा छ भने यसो मलाई भनिदिनु न साथीहरू।
ओके।
अनि साथीहरू हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभयो भने हजुरहरूलाई थाहा नै छ, म चाहिँ अहिले यता माइततिर आएको छु, यता घरतिर आएको छु। अब एक दुई दिन म यतैतिर बस्छु है। अनि साथीहरू अहिले चाहिँ म यता नानाहरूकोमा, लक्ष्मी नाना है, लक्ष्मी नानाहरूकोदेखि चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ के छ भने नि साथी, मौसम पनि हेर्नु न यस्तो आनन्द छ, चिसो हावा पनि आइरहेको छ होइन। अनि हामी चाहिँ हिजो अस्तिदेखि नै जङ्गल जाने जङ्गल जाने जङ्गल जाने भनेर हामीले प्लानिङ बनाइरहेको थियौँ, तर कहिले जाने होइन, अलिकति समयले साथ दिइरहेको थिएन। आज चाहिँ साथीहरू के गर्ने त, लु नाना कि जाम त भनेर म यहाँ सल्लाह गर्नु आएको। अनि सँगसँगै ल जाने त जाम न त, ल जाम भनेर ल अहिलेको अहिले हाम्रो यहाँ चाहिँ सबै प्लानिङ भएर अब जानको लागि तयारी भएर चाहिँ मैले भ्लग स्टार्ट गरेँ साथीहरू है। अनि नाना चाहिँ यता खानाहरू खानुहुँदैछ। अनि म चाहिँ अब को को जाने यता नानालाई भने, अब को को जाने को को हुन्छौँ यहाँ सबैजनालाई भनेर को को भ्याउँछौँ होइन। अनि हामी आज जान्छौँ जङ्गल। जङ्गलमा चाहिँ अब बर्खायाममा के हुन्छ त हाम्रो जङ्गलमा घाँस दाउरा त छँदैछ, प्लस निगुरो, च्याउ अनि अरू के के पाउँछ है। Let's see guys. साथीहरू हामी चाहिँ आइसक्यौँ नेपालको सबैभन्दा ठुलो जङ्गल चारकोसे झाडीमा चाहिँ हामी आइसकेको छौँ। जाने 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 भन्दा भन्दा हामी आइसकेको साथीहरू। अनि हाम्रो साथमा चाहिँ को को हुनुहुन्छ गाइज, आउनुहोस् त यता, आउनुहोस् न हौ, आउनुहोस् न गाइजहरू। ड्यान ट्याडान ट्याडान ट्याडान।
मलाई त कस्तो केटा जस्तो देखेको।
सेवा सबैजना साथीहरूलाई।
सेवा।
अनि के जङ्गल जाँदा राम्री भएर जानुपर्छ?
खै अलिक त राम्रै नै हुनु मन लाग्छ। खै अलिक त राम्रै नै हुनु मन लाग्छ।
Oh my God!
भाउजू ल ल साथीहरू, भाउजू के खोज्नु गएको अरे?
बचेरी छोडेर हिँड्यो।
ओइ के खोजिदिनु भएको अरे भाउजू तपाईँ?
च्याउ हौ, च्याउ हौ।
ल हाम्रो भाउजू
चारकोसे झाडीमा च्याउ पाइन्छ।
पाइन्छ।
यो झाडीमा चाहिँ नपाउने भन्ने कुरा केही हुँदैन है साथीहरू। अनि एउटा कुरा चाहिँ हाम्रो यो चारकोसे झाडी यो नेपालको सबैभन्दा ठुलो जङ्गल चाहिँ यही होइन त?
यही हो।
सबैभन्दा ठुलो जङ्गल जाँदैछौँ। अनि जहाँ चाहिँ अब यहाँको हाम्रो दैनिकी घाँस दाउरा त छँदैछ होइन। अनि ओइ भाउजू राम राम राम, यहाँ हेर्नु न।
अनि होइन गर्दैछु।
म चाहिँ अरूभन्दा पनि गणेश भगवान्को दर्शन नहोस् त्यति भन्न चाहन्छु।
फेरि अलिकति डर डर पनि छ साथीहरू। अब जङ्गलतिर
म त अहिले पो सम्झेँ त ला।
हो? च्याउ खोज्नु जाने मान्छे त कहाँ यहाँ नजिक पाउँछ च्याउ त उहाँ।
नखोज्नु त्यसो भए।
ल यस्तो आँटेपछि अझै पाउँछ।
होइन, जे पाउँछ त्यही खोजौँ न।
विशेष चाहिँ हामी निगुरो खोज्नको लागि गएको साथीहरू। यहाँ हेर्नु है, हामीले चाहिँ डोको बोकेको छौँ। अनि डोको बोकेर एक डोको निगुरो चाहिँ टिपेर आउने भन्ने हाम्रो आजको टार्गेट छ। अब let's see, फेरि हामी चाहिँ अलिकति जङ्गलतिर चाहिँ अलिक कच्चा कच्चा नै छौँ होइन। अब म पनि त्यस्तो धेरै जङ्गल जाने होइन, यी सबैजना हामी कति है अब मम्मीहरूलाई आन्टीहरूसँग आएको भएदेखि चाहिँ निगुरो कता पाउँछ, च्याउ कता पाउँछ भनेर चाहिँ अब हामीले उयो गर्न चिन्ता लिनु पर्दैन थियो, उहाँहरूलाई सबै चप्पा चप्पा थाहा हुन्छ। अनि आज चाहिँ हामी सबैजना उही उस्तै उस्तैहरू छौँ होइन, दाउरा काट्न थाले। अनि साथीहरू अब के के पाउँछ त हाम्रो जङ्गलमा, हजुरहरूलाई पनि म देखाउँछु। तपाईँहरूले पनि किताबमा प्रत्यक्ष नदेखे पनि किताबमा त पढ्नु भएको होला, नेपालको सबैभन्दा ठुलो वन चारकोसे झाडी। चारकोसे झाडी भनेको चाहिँ यही है, यो तराईको उहाँ ऊ सीमादेखि यो पहाडको माथि कहाँसम्म छ अरे भाउजू?
इलामको छेउसम्म छ हौ।
भाउजू यो कहाँदेखि कहाँसम्म फैलिएको छ अरे जङ्गल? हो ल, भाउजूलाई पनि अलिक थाहा भएन छ। हजुरहरू हाम्रो युट्युब फ्यामिलीहरू विज्ञ हुनुहुन्छ, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् साथीहरू। अनि हजुरहरूले देख्नु भएको छैन भने आज मेरो भ्लगदेखि चाहिँ हजुरहरूलाई म देखाउँछु। तर अब के गर्नु, कतापट्टि जाने हौ?
यो त कुन बाटो आयो आयो हौ, मान्छे धेरै हिँडेको बाटो जाउँ है।
दुईवटा कता? यतै ल ल जाऊँ साथीहरू। अनि साथीहरू जङ्गल जाँदाखेरि चाहिँ हामी कहिलेकाहीँ माटोहरू लिन जान्छौँ होइन, अब कहिले निगुरो टिप्नु, कहिले च्याउ टिप्नु, कहिले यो जिब्री साग पनि यतिखेर होइन नाना। अनि यस्तै यस्तै जान्छौँ हामी सबैजना होइन। अनि जाँदाखेरि चाहिँ हामीले प्राय खाजाहरू पनि बोकेर गएको हुन्छौँ क्या, कहिले चटपटेहरू, कहिले के के खानेकुराहरू बोकेर गइरहेको हुन्छौँ। अनि आज चाहिँ हाम्रो यहाँ डोकोभरि खानेकुराहरू पनि छ, हामी जङ्गलमै बनाएर पनि खान्छौँ है। Let's see guys, आज हामी के के गर्छौँ है त। ल
त्यो पैनी थियो त बुन्दी त कहाँ हो?
अलि माथि कहाँ अहिले आउँछ हौ भन। कस्तो हुँदैछ त जङ्गलको यात्रा?
एकदम रमाइलो, एडभेन्चर गर्ने आज रुखमा चढ्ने हो।
भाउजू
रमाइलो हुँदैछ। च्याउ हेरेछ च्याउ।
के च्याउ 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 खोज्नु हुँदैछ हाम्रो भाउजूले चाहिँ।
पर्खिदेऊ चाहिँ बा भेट्छ कि भन्ने मलाई
ल अहिले हामी अलि ढिलो हिँड्यौँ नि त
बिहानै चाहिँ भेटिन्छ हौ।
साथीहरू। हाम्रो यतातिर चाहिँ क्या खोइ हौ यत्रो हिँडिसक्यो है नाना, हामी त गलत बाटो आयौँ कि क्या हो त?
कुन त कता लानु भएको?
खोइ नि, अनि उनीहरूको त एउटा बोटै देखिँदैन त नि, उनीहरूको कहाँ छ निगुरो एउटै छैन त।
तलतिरै थियो बरु।
है
अब अलिकति माथि छ।
यताबाट जाऊँ नाना, यताबाट। ए नाना भएकोतिर यताबाट होइन। यत्रो माथि आइसक्यो, लाज हुन्छ है, लाज हुन्छ। हामीले निगुरो पाएन भन्दाखेरि त लाजै हुन्छ। हँ के हो?
होइन, घाँसको भार लाग्यो हात्तीको भन्छ क्या।
ए यो भाउजू रहेछ।
हात्तीले टिकाउँदा यस्तो हुन्छ, यो बेसारको जस्तो।
साथीहरू हामी चाहिँ आइसक्यौँ जङ्गल। अघि निगुरो भेटेन, हामी त गलत बाटोतिर पो आइएछ कि के हो भनेर हामी उस्तै उस्तै आएको थियौँ होइन। सँगसँगै चाहिँ निगुरो भेट्न थाल्यो है, हामीले भर्खर टिप्न थाल्यो। अनि निगुरो चाहिँ साथीहरू यस्तै हो, यी यसरी नै पाउँछ, यस्तै टिप्न पर्छ है साथीहरू, यसरी नै सिला गर्नुपर्ने हुन्छ। यी जङ्गल यही हो, यी यस्तै ठाउँ ठाउँ यही हो है। अहिले चाहिँ घाम लागेर टिरिक्क भइरहेछ। अनि यी यसरी नै टिप्दै टिप्दै हिँड्ने। अझ हामी बिहानै आइएन, अब एक बिहान एक छिमाले टिपिसकेको रहेछ नि भाउजू।
लगिसकिहाल्थ्यो कि च्याउहरू टिपेर।
बिहानै च्याउ निगुरो टिप्नको लागि बिहानै आउनु पर्यो साथीहरू। अब बिहानै आउने त हाम्रो त त्यस्तै हो। ल है साथीहरू, हाम्रो निगुरो छैन यहाँनिर, यतातिर सबै टिपिसक्नु भएको रहेछ, बिहानै टिपिसक्नु भएको रहेछ। यी यस्तै झ्याप्सीमा पसेर निगुरो चाहिँ टिप्ने है साथीहरू। ओइ आउनु न यता भाउजू, म चाहिँ अलिक डराउँछु कि क्या हो, डराइ पो सकेँ। यस्तो मान्छेले निगुरो खोज्छ। यता आउनु न।
पहिला डराउँदैन थियो कि, अहिले नानीहरू सानै सानो डर लाग्छ।
हजुर हो, ल आउनु न यता, म डराइसक्यो। सँगसँगै नारिएर टिपौँ न, भएन यो तरिकाले त। आउनु न। खोइ कति टिप्नु भयो?
धेरै छैन तपाईँको पनि थियो।
खोइ त देखाउनु त। ए खोइ हाम्रो भाउजूले, अँ तपाईँले चाहिँ छोटो छोटो टिप्नु भएछ नि।
तपाईँले लामो लामो टिप्नु भएको त।
ल साथीहरू, यी यस्तै सिला गरेर यी यसरी नै भेटिन्छ, यी एउटा एउटा भेटिन्छ, यी यस्तै टिप्ने।
यतापट्टि एउटा मात्र भेटिँदैछ।
हौ छैन नि, टिपी नै सकेको रहेछ क्या। बिहान अहिले दिउँसो निगुरो टिप्न आएर पनि हुन्छ। निगुरो टिप्नुको लागि बिहानै आउनुपर्छ। भालेको डाँकमा भनिन्छ नि, भालेको डाँकमा नभए पनि 6 बजेभित्र चाहिँ जङ्गल पसेको हुनु पर्यो।
हामी उठ्दा त अघि निगुरो लिएर आउनुहुन्छ।
अनि हामी चाहिँ हेर्नु त साथीहरू, के गर्नु, बिहानै आउनु त इम्पोसिबल हो हाम्रो लागि। साथीहरू हेर्नुहोस् त, पाइएन
कस्तो दामी फ्रेस फ्रेस हेर्नु त,
पाइएन पाइएन भन्दै थियौँ होइन, पाइँदैछ है साथीहरू।
पाइँदैछ है।
एक एक मुठा उता राखेर आइरहेको छौँ, कहाँ राख्यौँ त्यो चाहिँ थाहा छैन।
हामी हरायौँ कि
त्यो निगुरो हराएको हो कि हामी हराएको, अघि टिपेको थियो त्यो उतातिर राखेको थियौँ। अब त्यो खोज्नको लागि अनि फेरि हेर्नु हामी दुवैजना माइली माइली कता छ हौ त्योहरू अलिकति आँटिलो भनेको त अलिकति डरायौँ कि के हो अलिकति।
आँटिली भनेको त होइन।
अब के हामी त डरको दबाई खाएरै आउनुपर्छ कि के हो भाउजू? थोरै तिर्खा पनि लाग्यो। अँ भाउजू कता हौ, कति टिप्नु भयो? लो लु हेर्नु है साथीहरू, ओ यो के हो यस?
यस्तो व्यवस्था छ, हाम्रो अन्डाको व्यवस्था छ।
राम्रो राम्रो। अरू के के छ? कता?
ए दाजु टिपाले पाएछ नि यति त।
ओए पाउनु भएछ त नि होइन?
अनि आमामामा तिमीले
म पनि एकछिनमा टिप्छु। म चाहिँ खाजाहरू खानुलाई व्यवस्था गर्नुपर्ने छ।
ल
अनि हाम्रो यहाँनिर मिठो चिकन ससेस रहेको छ। अनि यहाँ हाम्रो कोरियन नुडल्स रहेको छ।
ओए
यसलाई चाहिँ हामी फ्राई गरेर एग र ससेस लगाएर खाने हो।
ल त्यस्तो एक्टिङ।
यो के भयो?
म त यस्तो गरेको त हेरेको हेरे पो भएछ, निङ्ग्रै बिर्सेछ, जङ्गल आएकै पो बिर्सेछ गाँठो।
ओए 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 एक बोतल सक्यो कि के हो नाना रित्यो है?
यसले खायो कि क्या हो?
अनि जङ्गलमा खाएको अर्कै मजा आउँछ।
रम चाहिँ खै रम?
ओए साँच्ची? ओ my God, लु भेट्यो फाइनली।
फाइनली
ओए साथीहरू हेर्नुहोस् त च्याउ,
सल्ले
सल्ले च्याउ,
वा यो खाने च्याउ नै हो नि।
हो खाने च्याउ
खाने च्याउ
म चाहिँ फेरि तराईको चिन्दिनँ, पहाडको मात्रै हो है फेरि।
एउटै मात्रै उम्रेछ रहेछ क्या हो आफै यता च्याउ।
यता पाउने रहेछ नि।
अलिअलि पाउँछ होला।
लु अघि हाँसेको च्याउ खोज्ने भन्दाखेरि पाएँ पो त। ओए
खै म थाहा पाउँछु।
खाने च्याउ हो, चाम्रे च्याउ रहेछ। सुँग्नु त।
वाउ, यसको त सेन्टै मिठो।
हो भाउजू तपाईँ चिन्नुहुन्छ
चिन्छु म, यो सेतो सल्ले हो कि
सल्ले च्याउ?
मिठो आउँछ क्या यस्तो
खै त म नि,
ल म त थाहा पाइनँ। अब हामी एक एकवटा ल्याउँछौँ। ऊ यहाँ छ च्याउ हो।
ए सुँघ न हौ च्याउ, हामी त्यस्तै थियो त हौ, च्याउ हो के हामी यत्रो हुर्केको
पहाडीलाई चाहिँ थाहा हुँदैन।
हामी चाहिँ पहाडको हुर्केको त्यही पहाडको कालिङ्गे भनौँ दामफाक्ले भनौँ त्यस्तै मात्रै चिनेको छौँ साथीहरू। यो खाने च्याउ अरे हेर्नु है साथीहरू, यो यी ल हो खाने च्याउको टेस्टै फुल्टै आउँछ क्या।
हो के यस्तो मिठो सेन्ट सुँघ न यसरी।
जे भयो नि च्याउ पाइस पाए त भयो नि त।
एउटा
साथीहरू हामी अब दाउरा खोज्नुतिर लागिसक्यौँ। साथीहरू हामीले चाहिँ निगुरोहरू टिप्यौँ, अलिकति च्याउ पनि भेट्यौँ होइन। त्यो भेट्दै भेटेन भन्नुभन्दा नि बरु भेट्यौँ। अनि गाइज हामीले चाहिँ आज फेरि निगुरो टिप्ने मात्रै होइन, हाम्रो यहाँ जङ्गल सर्भाइभ होइन भन्नुहुन्छ।
होला।
जङ्गलमा पनि हामीले के गर्दैछौँ, यो पिकनिक भने पनि भयो, गेट टुगेदर भने पनि भयो, जङ्गल जेसुकै के भन्ने हजुरहरू भनिदिनु ल। अनि साथीहरू हामीले चाहिँ यहाँनिर खानेकुराहरू पनि लिएर आएको छौँ। अनि यहीँनिर पकाएर खाने भनेर हामीले भाँडाहरू पनि लिएर आएको छौँ। अनि यहाँनिर टन्न खानाहरू पछाडि ब्याकग्राउन्डमा देख्नु हुँदैछ साथीहरू, टक्कसँगले यहाँ हेर्नु न यसरी व्यवस्थित भएर पो आएको छौँ। यहाँ हेर्नु त पुरा मेरो आइडिया हेर्नु त, एकपल्ट अन्डा छ होइन, अनि अन्डामा यहाँ हेर्नु है भुस, अन्डा फुट्छ नि त, अब जङ्गलको बाटो घाटा घुट्टो हुन्छ, अनि भुस लगाएर लिएर आएको छौँ है।
यो चाहिँ कसको आइडिया हो?
त्यो चाहिँ पहिले बाजे बोजूहरूले देखेको थिएँ कि मैले यसरी बोकेर हिँड्ने होइन।
यस्तो गर्नुहुन्छ?
अनि साथीहरू यहाँ हेर्नु हामीले अन्डा लिएको छौँ। अनि अन्डा चाहिँ हेर्नु आइडिया हेर्नु है साथीहरू, यहाँ फुट्छ भनेर टक्कसँगले यी यस्तो भुसमा लाएर लिएर आएको। हजुरहरूलाई पनि आगो फुकौँ भाउजू।
यो बसिहाल्नु कि सुरुमा आगो फुकेर? यो कहाँ राख्नु?
यी भाउजूले यहाँ भाँडा खरानी, यी भाउजूले यहाँ यता
त्यही राख्नु न
मस्काउने फेरि हामी नै हो, अनि हामीले जोगाड गर्नु परेन।
देखाउनु त भाउजू, यहाँ हेर्नु भाउजूले भाँडा खरानी पनि लाउनु भइसक्यो। यी यता दाउरा जो गर्नु हुँदैछ यहाँनिर है।
दाउराले गर्दा बस्दैन होला हौ अलिकति।
दाउरा अलिक धेर भएछ नि, राखौँ त।
होइन होइन, लु त
ल है बसाइयो है साथीहरू।
हेर्नु त धुवा
मान्छे सहनु सक्नेले धुवाँ सहन्छ अरे। लु है तपाईँहरूको परीक्षा हुँदैछ।
होला हौ।
अलिक ढुङ्गा सानो सानो भएछ नि।
त्यहाँ उयो थियो नि बुहारी, ल्याउ त यो यहाँ टिक्री टिक्री हाल्नु उयो क्या ढुङ्गा।
हाम्रो चाहिँ साथीहरू यहाँनिर अब चुल्हा बसाउनु लागेको।
त्यो अर्को पनि त्यो त्यहाँ हाल्नु ल। आगो त बल्लै रहेछ।
ल बल है आगो चाहिँ मजाले। ल है,
झरी त जान्दैन नि, झरी त
झर्दैन। ओ के पकाउने सुरुमा?
अन्डा बस्छ नि।
अन्डा बसाउँ साथीहरू। फेरि यहाँ जिम जानेहरू हुनुहुन्छ है कोही कोही मान्छेहरू, लडतरहरू छैन नि फेरि। अनि यो धुवा नसम्झिौँ ल साथीहरू, बादल कुदिरहेछ।
तपाईँतिरै मात्रै आउँदैछ त,
हट, मलाई पो च्याल के
अनि है बाटोतिर
बाटोतिर तुर्काइयो कि
हो बाटोतिर तुर्काइ साँच्चीकै के हो यहाँ त भाउजू?
हामीतिरै मात्र आइरहेछ त, तुर्क्याएको त छुइनँ त अनि।
गजब बेइज्जती है।
लो है, हामीसँग पानी अलिक कम छ, एकदम जो गरौँ है। अन्डा उसिनेर यही पानीले फेरि धेरै कुरा उयो हात दिनुपर्छ हो, राख्नुपर्छ यता।
हात धुनुपर्छ।
के गरेको त अन्डा त क्या
धुवाले
तिमीहरू उठेर यता उठ्यौ अनि धुवा यता आयो।
स्वामी जानु पो गयो।
आँखा त देख्दैछु नि होइन।
तिमी गयौ क्या हो बारीतिर?
लो है साथीहरू, यहाँ हेर्नु त हाम्रो यहाँ ढकनी। लो
यता पनि पाक्छ क्या।
बाफेर पाक्छ नि त। ल आगो पनि मजाले बल्यो। अन्डा पाको अब हामी यहाँनिर पकाउँदैछौँ
चाउ चाउ
चाउचाउ। पानी चाहिँ अलिक कम लिएर आइयो जस्तो महसुस भइरहेको छ।
चार त उयो सँग खाने त
यति हालिदिउँ होला है।
त्यति नै अहिले प्याज चाहिँ हुन्छ होला हौ।
अनि साथीहरू आज हामीले चाहिँ स्पाइसी चाउचाउ लिएर आएको छौँ, पुरै बन्डीले लिएर आएको छौँ चाउचाउ। चाउचाउ छ हामीसँग। अनि हामीसँग ससेस छ। भाउजू ससेस खोल्नु त,
छुरीले ल
छुरी उठेछ। आज हामी एकदम जङ्गलमा स्पेसल तरिकाले बनाउँदैछौँ।
जङ्गलमा स्पेसल खाएर जाने।
हामी ससेस हालिदिउँ सुरुमै। ल कति यति खाइन्छ?
खाइन्छ
सबै।
ल यहाँ खाने कि त तपाईँलाई के थाहा, म अस्ति देखेर थाहा पाइसकेको छु।
यस्तो
फेरि
यसरी साथीहरू हजुरहरू पनि साथीहरूसँग जङ्गलतिर नभए डाँडातिर गएर यसो गरेर खानु होला, एकदम मजा आउँछ है खाना यसरी।
उयो सुन्तला पो त बारी
यो चाहिँ अघि हाम्रो घरको टिपेर ल्यायो क्या हो।
साथीहरू यो चाहिँ फेरि अघि म ड्रागन फ्रुटको छेउमा गएर भिडियो बनाइरहेको थिएँ नि, सुटुक्क है सुटुक्क थाहै नपाइकन लिएको है।
केही छैन, खानु त जसरी
चोरेको होइन, टिपेको मात्र भन्नु न।
चोरेको होइन टिपेको मालकिन नै।
कस्तो फलेको रहेछ हौ नानाहरूको भने।
अन्त म पनि अब रोप्छु ड्रागन फ्रुट त।
हामी पनि रोप्ने।
रेड कलरको रहेछ कि फेरि यिनीहरूको।
रेटै राम्रो, रेटै रोप्नु।
सेतो भन्दा यो रेड मिठो हुन्छ हौ।
धेर छैन है साथीहरू, हामीले चाउचाउ पनि कति प्याकेट पुरै बन्डिलै।
अब हामी धेर पनि त छुइनौँ।
भाँडा चाहिँ अलिक सानो ल्याएछ नि त ओइ।
ठुलो चाहिँ ल्याउनु पर्थ्यो नि त बड्डु।
है।
मलाई यसको केलाउनु त के आउँछ नि।
हो रहेछ।
चार पिस बना न यहाँले, त्यस्तो बिचमा हो सबैले खान सक्छ। हात चाहिँ कत्रो हो हाम्रो बुन्देको।
वाउ,
वाह
ओ my God,
साथीहरू तपाईँहरू पनि यसरी आउनु होला। हामी त कहिलेकाहीँ आइरहेको छौँ, हुन त धेरै पछि हो, तर हामी चाहिँ कहिले खेतमा पनि हुन्छौँ, कहिले बाँसघारीमा हुन्छौँ होइन, कहिले खोलामा हुन्छौँ होइन, जङ्गलमा जुरेको छ।
कहिले खोलामा, अहिले चाहिँ हाम्रो जङ्गलमा जुरेछ नि
हजुरहरू पनि यसरी आउनु, रिफ्रेस रमाइलो हुन्छ है।
साथीहरूसँग होइन।
हो जरुर
उस्तै उस्तै हुनुपर्छ, मन मिल्ने चाहिँ हुनु पर्यो।
पर्यो हामी जस्तै हो।
साथीहरू अस्ति नै हामी खोलामा गएको थियौँ, अनि त्यस पछाडि खेतमा, अहिले चाहिँ हाम्रो जङ्गलमा। अब हामी कहाँ जाऊँ?
अब हामी डाँडा खानामा जानु
ओके।
पाक्दैछ है गाइजहरू, पाक्दैछ। चलाउनु त एकचोटि। आम्बो सुक्छ सुक्छ।
अब दाउरा बाजी पनि सुक्छ।
होइन होइन, दाउरा नउबाउनु, दाउरा चाहिँ गुटुटु हाल्नु न छिटो सुकाम।
होइन, आगोमै।
हालेको छ भो।
यहाँ श्रीमानजीको मम्मीले चाहिँ हाम्रो लागि अर्ग्यानिक थाल टिप्दै हुनुहुन्छ।
अनि
यसको नाम चाहिँ के हो?
ए बेसार भनिदिउँ न, मलाई पनि थाहा छैन यसको के हो।
मलाई थाहा छैन है।
यो बेसार हो, साँच्चीकै बेसार हो।
होइन होला।
के हो?
ए हो नै।
हो र?
लु खोइ जङ्गली बेसार भन्नुहुन्छ, हेर्दा नि बेसार जस्तै छ। हेर्नु साथीहरू, हामी चाहिँ यसको पत्तामा खाने हो। आमामामामा साथीहरू, लु
पातो तिमीले भट्टुमा बुनुले मुतो त्यसकै कट्टुमा।
लु कति न राम्रो गीत गाउँदैछ होला भनेर क्यामेरा फर्काएको कि।
पत्ता टपरी बुन्दैन अनि तिम्रो छोरी।
सालको पातो टपरी
सालको पातो टपरी बुन्दैन, बुनु दिदीले बाटोमा मुत्दैन। लु है साथीहरू, हाम्रो त यस्तो दामी भइरहेछ कि यहाँ हेर्नु साथी, आगो पनि कस्तो मजाले रातो भएर बलिरहेछ। यहाँ भक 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 पाक्दैछ।
भाउजूलाई देखाइदिएको एकचोटि उहाँ एक्सनमा बसिरहेको।
कतिखेर पाक्छ र?
भाउजू
दुईजना चाहिँ फेरि यता र यता क्या एक्सनमा बसिरहेको खानुको लागि।
हाम्रो हेर्नु न साथीहरू, छारी पनि वा यस्तो दामी ठाउँमा बसिरहेको छौँ।
कत्रो रहेछ हौ।
अनि मौसमले पनि
मौसमले पनि साथ दियो।
त्यही भएर त अनि
दामी। अब हामी यहाँनिर खाने स्टेज बनाउँदैछौँ साथीहरू, यहाँ टक्कसँगले। लु है त अटिन्छ यसो गरेर।
अट्नु हो।
ल
ल हाई भनौँ सबैजना। हाई एभ्रिवान, साथीहरू नमस्ते। हामी आइसकेको छौँ तपाईँहरूको सामने। हेर्नुहोस् त हाम्रो जङ्गल के भन्नु, पिकनिक भनिदिउँ है, पिकनिक कि के भने।
यो जङ्गलको पिकनिक।
फेरि हामी यो खानु मात्रै आएको होइन नि साथीहरू, यहाँ हेर्नु त। ए तपाईँहरूले फेरि भन्नुहुन्छ होला यिनीहरू काम चाहिँ गर्नु होइन, त्यही खानै मात्रै गएछन् भन्नुहुन्छ होला। यहाँ हेर्नु,
चार मुठा छ।
यहाँ हेर्नु,
उहाँ प्लास्टिकमा अलिकति छ।
प्लास्टिकमा नि प्लास्टिक छ।
प्लास्टिकमा पनि छ। ए यहाँ हेर्नु त निगुरो, ए यस्तो राम्रो राम्रो निगुरो टिप्यो साथीहरू। अनि मलाई चाहिँ क्या साथीहरू, हामीलाई यो ओइ भाउजू, यो निगुरो टिपेपछि चाहिँ क्या यस्तो फिल भयो क्या नाना है। है हामी तपाईँ हामी कति 30 रुपियाँ 25 रुपियाँ मुठा हुन्छ नि त होइन, 30 रुपियाँ 25 रुपियाँ मुठा यत्तेरिका यो बेच्नुहुन्थ्यो र?
बेच्थ्यौँ नि पहिला। हो, मैले त एकचोटि बेचेको नि रौमा क्या, साथीभाइहरूको रौलाइमा पहिला।
अँ हो त नि, कति रमाइलो हुन्छ।
अनि कति रमाइलो हुन्थ्यो नि।
अँ अनि दुःख क्या।
ए दुःख हुन्छ एक मुठा पनि।
अनि हामीलाई क्या साथीहरू 30 रुपियाँ मुठा होइन 25मा दिनु न, 5 रुपियाँ घटाइन्छ नि होइन।
दुःख
तर राम एक मुठा टिप्नको लागि कति धेरै दुःख गर्नुपर्छ। राम राम आफूले टिपेपछि है है।
कमी अँ
अनि ल यहाँ धेरै पो टिपेँ क्या हो साथी, अटी नटी भयो।
होइन।
अनि कि साथीहरू अझै उयो पनि छ। अनि यो कस्तो हुन्छ भने निगुरो यहाँ अब यति एरिया यतातिर चाहिँ यो एउटा इन्कम सोर्स पनि हो है। अब बिहानदेखि टिप्नुभयो भनेदेखि त मजाले 2000 2500को त मजाले टिप्नुहुन्छ क्या साथीहरू।
बेच्नुहुन्छ।
अब अहिले चाहिँ अलिकति सिजन आउट हुँदै गयो, यतिखेर चाहिँ अलिकति पाइँदैन रहेछ। हामी पनि टिपेर उयो गऱ्यो। लु खाम खाम सेलाउँछ। अनि साथीहरू हामीले पुरा चाउचाउ थियो, त्यो चाउचाउ अनि पुरा ससेस। हामीसँग यी के के छ भाउजू?
अन्डा,
अन्डा,
अन्डा, ससेस
ससेस अनि फ्रुटहरू
ड्रागन
अनि
छ।
फ्रुट
फ्रुटहरू छ।
अनि ड्रिङ्क्समा यहाँ वासिम रहेको छ।
ए
अति भयो
अनि साथीहरू इफ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियो हेर्नुहुँदैछ भनेदेखि चाहिँ यहाँ हुनुहुन्छ मेरो भाउजू, अनि यहाँ हुनुहुन्छ मेरो भाउजू, यहाँ हुनुहुन्छ मेरो दिदी नाना होइन।
सेवा।
हामी चाहिँ महादेव मार्गको पार्वतीहरू है त।
पार्वतीहरू।
ल अब हामी खाम हानौँ।
खाम हानु के दिन्छु
सुरुमा त उतादेखि गरौँ, यहाँ कस्तो हर हर
अँ
हो
भएर
चिसो ल
लु त
तिर्खा लागेर हैरान।
कोलो
ल भाउजू
ल गरे चियर्स हान्ने हो। ल चियर्स है साथीहरू।
कति अब के गर्नु, ओ यसो नगरेको।
हजुर
गरिसकेँ म त मुखमा,
यसलाई गिलास
फेरि त्यही भर।
किनिहाल्छु नि कोको गिलास।
राम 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 है।
र कस्तो मिठो जाँड चाहिँ क्या, सर भयो।
लु खाम
ल
सुरु गरौँ।
सुरु गरौँ है साथीहरू।
ल
एउटा थम्बनेल गाइस, लु 1 2 3 go thumbnail.
ओके। ए
ल टपरा थियो एउटा है, मलाई नि टपरा सही सही जुगाड चलाउनु भयो त।
हातमा पनि खस्ने थियो। ल ए
काँटाले भयो नि तपाईँ।
कस्तो चाउचाउ मिठो भएको?
अब यहाँको आजको एकदम के भन्छ है, सफा ठाउँमा आएको छौँ।
अर्ग्यानिक
फोहोर हुँदै फोहोर भए पनि यसो खानुपर्छ, टिप्दै भुइँको पनि।
हुँदैन, जङ्गलमा सब सफै छ त।
ए मलाई अलिकति
जिम जानेहरू छन् फेरि अन्डा त ल्याउनै पर्यो, एउटा दुइटाको कुरै छैन, दर्जनको हिसाबले छ साथीहरू।
होइन, मलाई त कति पछि खाएर नुडल्स कस्तो मिठो लागेको।
मिठो है होइन? यसरी नाना
कहाँ आएको छौँ त हौ फेरि अनि?
अँ
यसरी बाहिर आएर खाँदाखेरि पनि त्यो छुट्टै मजा आउँछ क्या।
त्यही भएर मिठो भएको हो कि त, मिठै छ कि त?
हो मिठो छ।
मिठो छ।
मिठो भएको नि। अनि प्योर भाँडामा अनि आगोमा पकाएपछि दामी हुन्छ नि। अब यहीँको दाउरा खोजेर त्यो पनि जङ्गलकै अनि बेर हो नि त।
अँ त्यो पनि हो।
जङ्गलको दाउरा खोजेर अनि यहाँको पात पतिङ्गार टेबल सेटअप बनाएर
टेबल चाहिँ खतरा नि हाम्रो।
अहिले मात्रै होइन है साथीहरू, प्रायः हामी सधैँ नै यसरी जङ्गल जाँदाखेरि चटपटेहरू, चिसोहरू, जाँडहरू चाहिँ बोकेरै।
अरू कुरा चाहिँ होइन, त्यो जङ्गलमा दाउरा काट्नु जाँदा भात खाएको क्या उता लगेर घरबाट यत्रो त्यो चाहिँ खिच्नु पाए कति दामी हुन्थ्यो होला है पहिला पहिला।
ए अँ है, पहिले पहिले झन् के के गरिन्थ्यो गरिन्थ्यो नि है।
थिएन आम्मामा, राति कति बजी होला, 9 बजी घर पुग्थ्यौँ अनि खतरै हो त्यो चाहिँ। अब त्यस्तो थिएन पहिला, त्यस्तो खिच्नु पाइँदैन थियो।
म चाहिँ साथीहरू दाउरा चाहिँ बोक्न चाहिँ सक्दिनँ थिएँ, र पनि त्यो रमाइलो लाग्ने कि जाने दिदीहरू भाउजूहरूसँग यति।
जानु त
सुन्दा खालि मम्मीलाई नर्सरी लिन आएको चाहिँ देख्थेँ म साइकलमा टिक टिकमा तालो दिन
अँ डोको बोकेर
अनि टाउकोमा त सक्दिनँ थिएँ नि त, भारी सक्दिनँ नै थिएँ क्या।
हलाइकन। तिमी चाहिँ कोपट्टि गयो हौ?
हलेदासम्म आउँथ्यो क्या ऊ लिनु आमालाई।
बढी त हो त काम त
म सानैदेखि रोगी नि त नि, अनि सबै काटेर चिरेर जिउै सकिसकेको
हो, त्यही भएर सिसालाई पनि गर्छ काम त पनि।
लाग्छ यस्तो काम गर्नु साह्रो पनि।
साह्रै रोगी छ, यो काम गर्नु सक्दैन भनेर मलाई भगवान्ले पनि।
यो काम दिएको हो, ठिक हो।
उसलाई त त्यो काम दियो फाइदा झन् हामीलाई भएर, उसलाई त त्यो काम दियो फाइदा झन् हामीलाई भएर।
अनि नानाहरू चाहिँ भन्नुहुन्छ सुन्दा युट्युबर भएर हामीलाई बडो रमाइलो हुन्छ कहिलेकाहीँ भन्नुहुन्छ।
हो त।
अनि हाम्रो युट्युब फ्यामिलीहरूले माइत गाउँको दिदीहरू भाउजूहरू कति सपोर्टिभ हुनुहुन्छ भन्नुहुन्छ।
हो नत्र अब नत्र भन्ने त होइन, सबैको आफ्नो व्यवहार हुन्छ, आफू आफूमा
यस्तो नि त सपोर्ट गर्नु नि तपाईँको बानी हेबिटले पनि हुन्छ नि त। तपाईँले हामीलाई कति मान्नुहुन्छ त अनि, हुन्छ नि त, तपाईँले हामीलाई कति मान्नुहुन्छ त अनि, अब त्यही अनुसारले पनि सपोर्ट हुन्छ नि त।
यस्तो हुन्छ क्या। हाम्रो सुन्ताको युट्युबरले गर्दाखेरि कहिलेकाहीँ हामी यो जम्का भेट हुने एउटा यस्तो राम्रो, किनभने आफू आफ्नो काममा हामी कता कता व्यस्त भएको हुन्छ, यस्तो गर्नुपर्छ है भन्यो भने हामी पनि एकजुट भइहाल्छौँ।
त्यो हो क्या। अँ मौका
अनि हामीलाई पनि यही मौकामा रिफ्रेसिङ हुने, गफ गर्ने, एउटा भलाकुसारी गर्ने टाइम पनि हुन्छ क्या।
जरुर
त्यो पनि फाइदा। एक त हाम्रो बहिनी पपुलर त्यसै त छँदैछ, हामीलाई पनि कसैले अब सुन्ता बहिनीको नाना होइन भन्छ नि, खुसी लाग्छ कि
हो त्यो त। मलाई झन् अस्ति कति कति सोध्ने।
बाटोतिर भेट्नुभयो भने बोलाइदिनु है मेरो नाना मेरो भाउजूहरूलाई।
बोलाउनु हुन्छ चिनिजानेहरूले।
ससेज पनि कम्ता मिठो भएन छ नि।
उस हौ यसकोमा भएर क्या,
हो
हामीले चाउचाउमै उसिनेको क्या साथीहरू।
त्यही भएर मिठो भएको
असारेको दाउराले उसिनेर
खाइँदैन जस्तो पो भयो पुरा। निङ्गो टिपेको त भोकाइएछ पुरा।
है, म त नन स्टप छ, गफ गरै गर्छु म त खा खा छ नि।
अनि
एक ग्लासमा कति जान्छ र?
अनि
त्यो दामी देखेको यहाँ हेर्दै दामी देखिरहेछ नि।
ए यस्तो गरेर भिडियो खिचिरहेको छु मैले,
ए कस्तो
कसो गर्छ?
यस्तो गरेर। यति धेरै चाउचाउ थियो त्यहाँ सेटअपमा चाहिँ थोरै देखियो क्या।
ल जाडो हो,
खाम भाउजू। यो चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने जाँड भनेपछि कतिजनाले चाहिँ कस्तो हुन्छ भने मात्ने भन्ने हुन्छ होइन, तर यो चाहिँ मात्ने जाँड होइन है, हाम्रो चाहिँ एकदम
ए
खाजा जाडो पहाडमा नि खाजै हुन्छ नि त झन्।
खाजा जाँड हो। खाजा जाँड क्या, थोरै मर्चा लाएर
मर्चा बढीले ठिक पलाइहाल्नुहुन्छ क्या मर्चा।
चिया जस्तो खाँदैछ, चिया जस्तै खाँदैछ।
चियर्स नगरी
यसरी चियाइको गिलास जानु त।
यसरी खाने हो।
ल
बहुत अच्छा अरे
अझै ल्याउनु पर्थेछ।
जरुर
छ यहाँ, अब एक सय पुग्छ।
8 वटा पुग्छ, एक साल पुग्छ।
खोइ अन्डा खाऊँ न एकैचोटि सबैजनाले। लु आउनु नाना, च्यास,
ल पिरो खानु हौ बहिनी।
ल च्यास।
बिचरा भाउजूलाई पुस्नु नै यसरी।
म त लुगा केही छैन त।
पसिना त मलाई पनि आउँछ डेन्जर, तर पिरो चाहिँ धेरै खाँदैन रहेछ क्या हाम्रो बुहारीले।
धेरै पसिना होइन, भाउजूलाई हाम्रो दाइले साह्रो माया गर्दो रहेछ है।
माया हो, यो मायाको फल हो, यो मायाको फल हो, नतिजा हो।
माया त गर्छ होला हौ सुनिलले हो नि, किनभने सुनिलले हत्तापत्ता कसैलाई माया गर्दैन नि त, थाहा छ कि छैन?
गर्छ नि माया, देखाउनु जान्दैन।
माया गर्नुहुन्छ, देखाउनु जान्नुहुन्न हौ।
प्याच प्याच भन्छ क्या छुच्चे।
त्यस्तै हो, छोरा मान्छे कोही पनि देखाउनु जान्दैन। म त मेरो बुढालाई यो फुल लिएर आऊ है बुढा, अनि मलाई देऊ म खुसी हुन्छु भनेर भनेर त्यसरी सिकाएको सिकाइ गर्नुपर्छ।
हो,
छोरा मान्छे सबैको त्यस्तै हो क्या, कोही कसैको त्यो उयो हुँदैन।
हामी त बिहे गरेको फुल न सुक्यो है, त्यही लभ पर्दा पनि गुलाबको फुल त्यही टिपेर।
त्यही त हो त नि।
टिपेर पनि दिनुभयो र?
तेरो घरमा के हो सेकिएको?
ओइ लु लु सबैजनाले ओइ चस नाना ल आउनु ल हो।
मलाई थाहै छैन।
किन यति धेरै मिठो भएको?
हो है, जङ्गलमा भएर हो कि
आगोमा पकाएर हौ,
आगोमा पकाएर हो कि जङ्गलमा भएर कि हामी भएर हो?
आगोमै हो, सबै मिलेको।
पकाएर पनि हो। फेरि आज शीतल त्यस्तै
भोलि भोलि भन्दा भन्दै
बल्ल जुरो
नाले भेट्नु भन।
भेट्छु के अरू चिज चाहिँ बरु छोडिदिन्छ, यो त म तन्केर पनि खान्छु।
नाना आलु तान्नु यता।
भेट्छु भेट्छु, मैले धेरै खाइसकेँ, बुढीले खाएको छैन चाउचाउ।
आमा खाएको छैन।
म एउटा खाइसक्छु भने तँले खाएको छैनस् है, मैले धेरै चाउचाउ खाएँ।
अनि हाम्रो युट्युब फ्यामिलीहरू हजुरहरू पनि को को यसरी जङ्गल जानुभएको छ साथीहरूसँग, यो यसरी नै नखाए पनि जङ्गल को को जानुभएको छ कमेन्ट गर्नुहोस् ल।
पीछे देखो पीछे।
अवश्य नै हामी नेपालीहरू त गएकै हुन्छौँ होला। लु है आमा बस्नुहोस् है। कहाँ आएको? ल आउनु बस्नु तपाईँ पनि।
बिचरा गलेर बिहानदेखि हिँडेको मान्छे होला, कम्ती दुःख हुन्छ होला।
के बिग्रेर चिने।
पसिना कति आएको मलाई त डल्लै के ल कहाँ
अन्त पुग्नै पर्छ। ड्रागन फ्रुट खाने?
एकचोटि एकैचोटि खानु सक्छ।
जाँड खाम होला हौ।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
तिन खाने भइसक्यो, लास्ट सट हो, म त अघि पनि खाएको थिएँ
अब यति खाएर फेरि दिगुरो खोज्नुपर्छ है। अब निगुरो मात्रै होइन, च्याउ नै तरुलै भेटिन्छ होला।
होला, त्यस्तै छ,
अब चाहिँ गिरास छैन त्यता।
अब त सक्यो, अब त रिम रिम पनि भइयो।
जाँडै छैन। को खाने एउटा बुढो?
अहिले एकछिनमा एकछिन,
दित मर पुरा तिर्खा लागेको थियो नि त
आमामा पसिना मरे,
अहिले चाहिँ पसिना आयो।
पिरो जाँड
म त्यत्रो पिरो नखाने मान्छेलाई पिरो भएको छैन आज।
अगाइयो त हौ,
पिरो छैन खासै,
अलिक खानु तपाईँहरू त
पाहाडतिर क्या। ओइ खेतमा काम गर्दाखेरि अनि जाँडै त हुन्छ त नि, उयो खाजा
बाबा
त्यही त भनेको
खाँदै जा,
खाजै जाँड हुन्छ।
खाजा।
अझ कि हाम्रोमा दाईहरू हुनुहुन्थ्यो कि गिलेन बोक्ने, अनि एकापट्टि र यतापट्टि राख्ने, अनि लाउँदै लाउँदै आँखा भित्ता गर्दै गर्दै पल्लो छेउ पुग्यो एक गिलास खायो, फेरि गर्दै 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 पल्लो छेउ एक गिलास, त्यसरी क्या
अँ
खाएको खाएकै
खाएको खाएकै। उही पछि एउटा दाई हुनुहुन्थ्यो कि एक गिलेन जाँड चाहिँ छानिदिनु पर्ने क्या उहाँलाई।
केही नचाहिने।
अह
जर्किन पनि भन्छ नि गिलेनलाई।
जर्किन गिलेन, अनि दुईपट्टि नै गिलेन चाहियो क्या, सानो सानो गिलेन पाथी गिलेन हुन्छ नि त्यसरी।
कम्ती यो खाएपछि त काम गर्ने आँट आउँछ त, डम्म हुन्छ, पोसिलो पोसिलो पनि हो फेरि।
अब मलाई नै त आइसक्यो, म त ऊ माथि रुखै चढेर उयो गरिदिनु जत्तिकै भइसक्यो।
च्याउ टिप्छ होला।
अब चाहिँ च्याउ टिप्यो भने त मरिने च्याउ लगेर गइन्छ है, त मरिने च्याउ लगेर गइन्छ है। अगाउँदै अगाउँदै आइयो।
यो सस आधी आधी खाऊँ न, चार टुक्रा पारेर क्या।
खान्न खान्न खान्न,
म त खाइदिँदिनँ।
यस्तो गरेर ल आउनु भएको छ
ल बुहारी कममै
बुढाको वियोगमा।
मिठो हौ ससेज। पसिना त ओइ ओइ
खायो त जाडोमै ठिक नि, होइन ठिक रहेछ।
घर पो कसरी जानु अब, यत्रो भुँडी हल्लिँदै हल्लिँदा
उति त घर टाढो छ, एक घन्टा त हो नि, त्यहाँदेखि एक घन्टा त हो नि।
एक घन्टा भनेको पनि थोरै हो त हो।
तर हाम्रो जङ्गलै राम्रो छ। आज यहाँ जङ्गलमा पनि धेरै हावा चलेको छैन, त्यही भएर उफ्फ भएको क्या।
ल त अन्डा खानु त सबैले, मैले पनि धेरै खाइसकेँ।
म त एउटा मात्रै खान्छु अब।
लु एक एकवटा रहेछ नाना।
मैले खाएँ है मेरो चाहिँ।
त साउ गाइज
लास्ट आइदिन
टुक्री त भयो।
अन्तिम भाइ यो खान्न भाउजू।
रश्मि। ल
म त खान्न हौ अब। ए बुहारी खानु यहाँ छ मेरो।
लु गाइज आउनु।
1 2 3 गो।
अन्डा चाहिँ भागमा कति कतिवटा परेको थियो?
पापा
पाँच पाँचवटा परेको थियो। 5 5 25वटा थियो। ए 5 चौको 20वटा थियो।
20वटा।
खानु त सक्नु नै हो है।
तिमी चाहिँ पनि हामी चाहिँ सक्ने हो।
त टन्नै खाएँ मैले त। आमामामा।
खाऊ खाऊ, यस्तो मरिमरि पकाएको
त्यो झिङ्गा खेता खान्छु।
यस्तो मिठो भएको होइन यार। आम्मा सोलिड हान्ने हो।
पानी पनि कहाँ भयो?
बुन्दी पानी त्यता बुहारी।
अब फ्रुट खाऊँ ल एक एकवटा। यो त साथीहरू अघि नै मेरो भिडियो स्टार्ट गर्ने बहाना हो, यो ड्रागन फ्रुट चुटाउने चाहना हो। ए
रसिलो।
कस्तो मिठो रहेछ नि, चाइनिजदेखि लिएको है।
ल उयो पत्ता जस्तो लाग्यो।
ओइ तपाईँहरूको लागि मैले डाइरेक्ट चाइनादेखि अर्डर गरेर ल्याएको हो फेरि।
ड्रागन फ्रुट ए यो सुन्तला
होइन नि उ त्यो सुन्तला, चाइनाको सुन्तला। लु
ला यही चम्ची लैजा।
लु लु यहीँ छ लु।
लु यहाँ आउँदैन त हौ। ए
तर साह्रै राम्रो छ हौ
ओहो
यो, कस्तो मिठो सुन्तला आएको हौ नि।
त्यो अगुलो है।
दामी।
त्यो मिठो हुन्छ साथीहरू। तपाईँहरू म चाहिँ सुन्तला लभर हो, मलाई लास्टै मनपर्छ। सिजनमा त म भातको साटो नै खाए जत्तिकै हुन्छ।
त्यो सुन्तलाले पनि 8वटै हुनुपर्ने।
अनि यो अलिकति धेरै भएछ नि त।
यसो गर्ने, यसो यसो लु भइगयो त।
अँ लु
अनि बारेर पो खानु जान्नुपर्छ त।
ल फेरि
ल
Last bite.
Last bite भयो। सर सत्यम
सुरक्षा फुङ लु यसो गर्नुपर्छ अरे हौ।
डन।
के भएको हौ तिमी चाहिँ?
ए ल अगाइ नै के अब त
अगाएन छ, यसरी घोप्टेन भने अगाएको हुँदैन अरे हो, अगाएन छ।
हो। ल है साथीहरू, एकदमै रमाइलो भयो, एकदम मजा आयो। अनि काम गरियो पुरा, पुरै जङ्गल हामीले कति घुम्यौँ नि है नाना, राम राम पर पर पुगेर यति निगुरो टिप्यौँ।
इन्जोय भयो।
अनि निगुरो पनि दामी टाइपको पुरै उयो खालको छ।
गर्मी भयो।
साथीहरू तपाईँ हामीले क्या प्लान्टहरू रोपिन्छ नि घरमा, कस्तो राम्रो राम्रो प्लान्टहरू सजाएर रोपिन्छ। त्यो प्लान्टहरू पनि प्रकृतिले दिएको यस्तै जङ्गलहरूबाटै नै लगेर त्यो चाहिँ अब नर्सरीहरूतिर गरेर एकदमै त्यो कस्तो हुन्छ त महँगो महँगोमा जान्छ नि। त्यस्तै यहाँ हेर्नु त साथीहरू, आज पनि म अस्ति माथि पहाड जाँदा पनि भेटेको थिएँ, अनि आज पनि यहाँ हेर्नु त, हेर्नु त अस्ति अब त्यो सर्भाइभ गर्छ गर्दैन त्यो चाहिँ मलाई अलिकति गाह्रै छ होइन, किनभने त्यो पहाडको चिसो ठाउँको, यो त अब तराईको।
के भयो?
हेर्नु त साथीहरू, यो ओहो यहाँ हेर्नु यस्तो राम्रो प्लान्ट छ। यो प्लान्टको नाम चाहिँ के हो थाहा भएन।
तर दामी छ।
लाने कसले लाने हो?
म लान्छु एउटा।
हो एउटा ऊ पर छ, ल पर पनि छ, थुप्रो रहेछ।
ए ऊ पर सानो चाहिँ म लान्छु है पर।
लु लु निकाल्नु, भाउजू नि लाने हो?
लानु पर्यो भन्नु।
लु लानु नि त, लु लु यो लु लु यो लानु नि त, तपाईँ चुड्नु न, ल बिस्तारै निकाल्नु ल।
यो कसले लाने हो? नानाले? यो म लान्छु नि त ल। आउँदैन नि त निकाल्नु त फेरि।
ए नानालाई आउँछ, नाना निकालिदिनु त, नचुड्नु है एउटै पनि।
खोइ त छोरी कहाँ त राख्यो?
यहाँ हेर्नु त साथीहरू, लु यहाँ मेरो भिडियो गरिदिनु नि त, म निकालिदिन्छु।
त्यतै कता डोको भयो होला नि त।
चारकोसे झाडीमा के के पाउँछ भनेर भनेको थिएँ नि साथीहरू, फल ए यस्तो पनि पाउँदो रहेछ। यो के हो, यो त अब चिनेको छैन।
अलिक छिप्पेको
फल पनि देखाएँ, सागसब्जी पनि देखाएँ, फुल पनि हेर्नु त।
जङ्गल त्यसै सजेको छ, अब घर पनि सजाऊँ भनेर नि।
मोन्स्टर, यसलाई मोन्स्टर भन्दो रहेछ हौ।
मोन्स्टर होला है जङ्गलमा पाउने
मोन्स्टर?
मोन्स्टर भनेको त राक्षस के होइन?
होइन।
अँ
मोन्स्टर भनेको एउटा जीव हुन्छ क्या, अचम्मको उयो है
त्यो दुईजना नै हुने रहेछ त्यो त।
होइन यो सग्लै लैजाऊँ भनेको क्या नाना। एकछिन एकछिन
अब त्यस्तो त यहाँ पो
एकछिन ल,
निस्किँदैछ, निस्किन्छ क्या।
होइन नाना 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 भाँची होइन,
भाँची त के हुँदैन हौ।
भाँच्यो
नगर्नु न,
भाँच्यो।
भाँच्यो।
जाग्छ जाग्नु त।
यो जाग्छ कि यो जरा भएपछि माथिबाट त्यही भएर ढालिदेऊ न त्यही।
ल यहीँ भाँचिदिउँ कि तलबाट फेरि आउँछ क्या। ल वाउ साथीहरू हेर्नुहोस् त, हामीले यस्तो दामी नाना पक्रिनु त।
खतरा छ। तकुन
यता पनि छ, उयो पनि राम्रो छ एउटा।
त्यो लाइटर
अन्त ल
छ
लाइटर।
नाना तपाईँ उता दुइटै छ त्यहीँनिर आउनु त, एक एकवटा लाने भयो क्या साथीहरू। वा यसलाई चाहिँ नि अनि कसरी गर्ने भने हामीले टक्क माटोमा लाउने होइन, अनि माटो पनि अझ यो पनि लाने कि भाउजू है, यस्तो लैजाउँ न यहाँ आएपछि यस्तोमा रोप्नुपर्छ त।
के
ए मल अलिकति नि
मल। अनि आम्मा कसले भेट्ने हौ फेरि यो चाहिँ।
बुन्दी
यहाँबाट तान्दा हुन्छ।
बिस्तारै है, यता यहाँ कम्ता राम्रो रहेन रहेछ। यहाँ हेर्नु न साथीहरू, यो साइडमा दुवैजनालाई।
लु आऊ, पर्दैन
वा
लु वा भाउजू तपाईँ नलाने?
फेरि किनेर लाने।
होइन तपाईँ?
मैले त एउटा चुटाइसकेँ,
टिप त यसले
ए हो, यो पनि निकाल्न कम्ता राम्रो छैन त नि।
टुप्पी मात्रै लागेको अलिकति।
त्यहाँ पर पनि छ त। सबै त्यो जङ्गलमा छोडिदिने एउटा चाहिँ निकाल्नु छ।
ल निकाल्दै सक, अब चुटिसक। वाउ
तिमीहरू जस्तो ठुल्ठुलो घर भए मजा लाग्थ्यो कि, मेरो सानो छ नि त।
ए यो त उसमा राख्नु होला हौ, लाने
बुन्दी त्यो मजाले लैजा लगेर सिटिङ रुममा राख्नु न टक्क एउटा।
लैजा। ओइ भाउजू लानु तपाईँ त, तपाईँ लाने?
केमा राख्नु सिटिङमा चाहिँ?
सेतो गमला, त्यो अन्जाको गमला छ नि यत्रो, मेरो पनि बाहिर सेतो गमला छ।
त्यही एउटाले हुन्छ होला कि। हेर्नु त साथीहरू, हाम्रो निगुरो ल्याउनु न ओइ, यहाँ हेर्नु त भाउजू आउनु न,
आइटम दिएर सबैजना आफ्नो आफूले टिपेको।
चलक चलक छ, एकै ठाउँ टिपेर बाँडेको है चाहिँ सबै।
एक एक मुठा यहाँ गऱ्यौँ होइन। उयो पनि छ, त्यो पनि दिन त यहाँ सबै
छ झोलामा पनि प्लास्टिकमा ऊ अगाडि छ।
दिन त है। ल भाउजू दिन त। ल हेर्नु त साथीहरू,
गयो त हामी यार।
यो चाहिँ अगाडि उहाँ भेटेको हौ नालामा चाहिँ, यो चाहिँ अलिक पर टाढो।
जानिस्
ल्याउनु त ना। ओ पैनी हौ पैनी।
नालामा चाहिँ कसरी भेट्छौ?
पैनीको डिलडिलमा खोजेको लामो लामो चाहिँ भेटेको भन्नु।
ए म त पोकै भेटेको भन्छु क्या।
ल ल पक्रिनु त, बाँच्नु थालिहाल्छ है दुइटा त फेरि यहाँनिर।
तेरै टाउको यो के टिपेको
हामी त फेरि बच्चादेखि सँगै हुर्केको हो कि, अलिकति बाँच्दा बाजेन भने के पुगेन के
ओ बाँच्न।
खै लाइटर
पुगेन हुन्छ क्या।
ल हेर्नु साथीहरू, निगुरो नि यस्तो दामी छ।
के भयो अरे लाइटर यहाँ त
यहाँ हेर्नु त यस्तो राम्रो राम्रो निगुरोहरू भेट्यो होइन। डोक्ला डाक्ला डाक्ला
म निङ्गुरोले म त पुरिएछु। ए निङ्गुरोले पुरेछु।
भनेपछि त कति अग्लो छ आफै जज गर।
डाक्ला डाक्ला।
कस्तो बिग्रा हुन्छ पुर्किछु भन्दैन।
ओइ आयो यहाँ हेर्न साथीहरू, डाक्ला डाक्ला निगुरो छ। लु नाना बोक्नु।
डाक्ला होइन, डुक्कु डुक्कु
ए डुकु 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 निगुरो छ है। अब यति भएपछि खाइयो पनि अनि रमाइलो पनि भयो।
रमाइलो पनि भयो।
हजुरहरू पनि ल
जरुर आउनु
लु अब चाहिँ पुरेछु।
ल। अघि साथीहरू हाम्रोतिर यता निगुरो त लास्टै मजाले पाउँथ्यो कि, अब सिजन सकेको नि नाना, अलिक सिजन सकिँदै आयो।
कस्तो मिठो स्मेल। अब सकिँदै आउँदैछ।
अब कहिले त नि चैतदेखि हुन्छ, चैत वैशाख जेठ असार साउन भदौ। आम्मामा
यस्तो पनि हो नि त बहिनी।
जहिलेदेखि पानी पर्छ त्यसलेदेखि हुन्छ।
बहिनी हुनु त हुइरहेको थियो होला कि, तर बेस अब टिपेर व्यापारी छ नि त, त्यही भएर पनि अलिकति
हामी त अलिक ढिलो आयौँ, अझ बिहान आएको भएदेखि नि साथीहरू, बिहान आयो भनेदेखि चाहिँ धेरै भेटिन्थ्यो, सबै टिपिसकेकोमा चाहिँ पऱ्यौँ क्या हामी।
के भेट्नु
अब यहाँनिर चाहिँ मैले अघि पनि भनिगएँ, प्रायः धेरैजना उयो हुन्छ क्या यहाँनिर टिप्ने अनि बजार लाने होइन, त्यही त हामी किनेर खान्छौँ उहाँ निगुरो होइन साथीहरू। ल
डोकोमा बिस्तारै हालौँ है, लामो लामो पाराले।
गर्मीले त कस्तो
गर्मी खाइयो। यो आइडिया यहाँ हेर्नु
यो त पपुलर छ हाम्रो गाउँमा,
हामी छोडिदिनु न,
पपुलर, यहाँ हेर्नु त यस्तो गर्मी भयो भने खोइ एकचोटि मलाई यहाँ हेर्नु त।
ट्राई गर त, सोलिड हुन्छ।
ले न तिमी, यस तिमीलाई चाहिँ जरुर राम्रो हो आमा यो होइन
ओए ओए यो त लु भाउजूलाई बिचरा मर्नै आँटेको छ भाउजू त।
गर एकछिन।
लु यसो गर्नु त, माया गर्नु परेन,
कति माया नि भाउजूको लैलै, एउटा भाउजू छ चाटेरै राख्छ हौ।
एउटा भएको पिप्सा हो।
मजा मजा पो हुँदो रहेछ त।
अनि साह्रै मजा आउँदो रहेछ।
हो छुनु पर्दैन, छोडिदिनु न हो भइरहेको
छोड्दैन
झर्ला जस्तो भइसक्यो।
झर्दैन हौ।
झर्दैन।
झर्दैन।
लाउनु न, लाउनु तपाईँ।
लाउनु मलाई यसो गर्नु न, एकछिन लाउनु,
अनि साथीहरू
ल
यसो दिनु लाउनु न।
म के अघि नानाले पनि भन्नुभयो हामी जङ्गल जाँदा मात्रै होइन डाँडातिर पनि जान्छौँ। अहिले त के छ त, ए लु साथीसँग जाम, ड्राई पिकनिक भनौँ, ट्रेकिङ भनौँ, हाइकिङ भनौँ, हिँडिन्छ होइन। अनि हिँड्दाखेरि चाहिँ हामीले चक्लेटहरू लगेर जान्छौँ, पानीको बोतलहरू लगेर जान्छौँ, चाउचाउहरू, यस्तो ड्राई फ्रुटको प्लास्टिक जन्य कुराहरू हुन्छ नि जुन चाहिँ कुँदैन, यस्तो कुराहरू चाहिँ मेरो भिडियोबाट पनि म अब भने पनि होइन, भन्दै पनि आएको छु है। अब हामी त सचेत नागरिक छौँ होइन भाउजू,
सभ्य नागरिक
हुनु पर्यो नि, हुनुपर्छ।
सभ्य नागरिक छ, सभ्य नागरिक होइन। अब सभ्य नागरिकको पहिचान होइन त्यो चाहिँ के हो त, हिँडिसक्यो।
पहिचान सबैले लागू गरौँ यो कुरा।
होइन यो कस्तो बोक्नु मन लाग्यो क्या।
अनि त्यस्तो कुराहरू चाहिँ सबै यो सानो ए यो के हुन्छ र भनेर नगरौँ, एउटा दुइटा सबैले त्यसरी फाल्यो भने त्यो कस्तो प्रकृतिलाई नै कुरूप हुन्छ। त्यही भएर यहाँ जति पनि प्लास्टिक जन्य कुराहरू हामी जति हुन्छ त्यो चाहिँ हामी लगेरै जान्छौँ। हजुरहरूले पनि जङ्गल होस्, खोला होस् या जेसुकै डाँडाकाँडा होइन भाउजू, मिसले भन्नुहुन्छ भन्नु न।
तपाईँ भन्नु न, म त भन्दिनँ, म त भन्दिनँ।
मिसले त स्कुलमा स्टुडेन्टलाई मात्रै, हामीलाई त भन्दैन।
अनि त्यसो गरौँ होइन भाउजू, भन्नु न, तपाईँले मिलाएर भन्नुहुन्छ।
प्रकृतिको किन विनाश गर्नु होइन, हामीले प्रकृति दूषित हुन्छ, प्रदूषित हुन्छ। अनि यो जुन प्लास्टिकहरू हुन्छ नि, यो भनेको कहिल्यै कुहिँदैन क्या। अब यो जस्तै के अरे सब्जीको बोक्राहरू, फलफुलको बोक्राहरू चाहिँ कुहिन्छ, यिनीहरू डिस्पोज भइहाल्छ होइन। यो प्लास्टिकहरू चाहिँ कुहिनु धेरै टाइम लाग्छ क्या, त्यही भएर जताभावी नफाल्दै राम्रो, बेस्ट हुन्छ।
ठ्याक्क हामीले पनि अब यहाँ खायौँ होइन, अनि यहाँ सामानहरू हुन्छ, अनि यसरी हाल्ने लाने। डोकोमा कति भयो यहाँ डोकोमा चाहिँ लान्न हो यहाँ निगुरो चाहिँ लु ल यहाँ हेर्नु न साथी, अरू त अरू के यो के
ल
मैले लगेको अन्डाको खोलहरू बोक्रो फ्रुट्स र अन्डाको खोल
उयसको अन्डाको खोल पनि यो के को लागि हुन्छ त?
प्लान्टको लागि
फुलमा लाउँछ।
ओइ ए अँ यसो गर्नु बटार्नु
यसरी भयो भने मलाई हाँस उठ्छ फेरि।
के थाहा तपाईँहरूलाई?
नाम्ने पो बनाउन साह्रै यसलाई तपाईँले रोपिहाल्नुपर्छ है पाप हुन्छ।
अनि ओइ बोक्नु न डोको चाहिँ त्यहाँ
मेरो चाहिँ त्यसरी बोक्ने दिन आउँछ।
पछाडि कस्तो राम्रो देख्छ तपाईँलाई।
ल खतरा देखेको रहेछ लु साथीहरू। अनि आज चाहिँ हामीले के निर्णय गऱ्यौँ भनेदेखि जहिले मेरो भ्लग घर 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 हुन्छ होइन, आज जङ्गल आएको आमामा ओइ मार त हौ मलाई केले टोको, मिलाले ब्याङ्केले टोको। आज चाहिँ हामीले के डिसाइड गऱ्यौँ भनेदेखि जङ्गलमै भ्लग इन गरौँ होइन। मलाई पनि भ्लग इन गरेपछि आनन्द हुन्छ, आनन्दले जाने साथीहरू। लु हाम्रो भारी पुग्यो, मैले निगुरो बोकिरहेको छु, यहाँ गाम्रा गुम्नु सबै कुरा बोकियो, अलिअलि चोइटा चोइटा दाउरा पनि बोकियो। ल अन्तिममा के भन्नु छ नाना भाउजूहरूलाई?
आज हामीलाई चाहिँ एकदम रमाइलो भएको छ। हजुरहरू पनि कहिलेकाहीँ यसरी ट्राई गर्नुहोस् होला। जङ्गलमा सम्भव नभए पनि कुनै छेउ पार्क सार्कमा गएर यसो बनाएर खाएर बसेर इन्जोय लिनुहोस् होला।
रमाइलो है त भाउजू
हो त्यही हो, मलाई पनि खुसी लाग्यो। अस्तिको भ्लगमा म छुटेको थिएँ, अहिले चाहिँ उपस्थिति भएँ।
भए। यता भाउजू के भन्नु छ?
जङ्गलमा यस्तो रमाइलो वातावरण छ होइन, कस्तो रिफ्रेस भयो, खुसी लाग्यो।
हजुर हजुर।
घरमा बस्दा बस्दा वाक्क भएको थियो क्या।
बिचरा भाउजूलाई चाहिँ अब यस्तो हुन्छ कि जागिरे मान्छेहरूलाई चाहिँ त्यो काममा गइराख्ने बानी, अनि यसरी घरमै हुँदाखेरि चाहिँ वाक्क लाग्यो भनेर भनिराख्नु भएको थियो। आज हामी दुवैजना नानी छोडेर नानीको आमाहरू आयौँ, तन जङ्गलमा भयो भने मन घरमै छ। ल भन्दै हाम्रो आजको भिडियो हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
do not forget like,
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 comment,
comment, share and
comment.
share and subscribe.
subscribe.
Bye bye हाम्रो YouTube family, I love you, lots of Maya.